नै पढाउनुहुन्थ्यो। हामी बिहान 5:30 बजे उहाँकामा, 5:30 6 बजेतिर होला उहाँकामा पुग्थ्यौँ। र त्यतिखेर उहाँले हामीलाई त्यो फलामे ढोका पार गर्न धेरै नै मद्दत गर्नु भएको छ। त्यतिखेरका अनुभवहरू मात्रै छन् मसँग, अहिले पछि धेरै उहाँसँग भएन। र त्यतिखेर हामी जाँदाखेरि बच्चाहरू सानै सानै थिए, हामी घरमै जान्थ्यौँ, बिहान जान्थ्यौँ, हामी 3-4 जना जान्थ्यौँ। त्यो दन्तकाली छेउको होइन, पञ्चकन त्यो डाँडा चढेर बालिका स्कुल छेउकोबाट माथि जान्थ्यौँ हामी। कहिलेकाहीँ अब म चक्रा लाइन हो मेरो माइती, त्यहाँबाट जाँदाखेरि कहिलेकाहीँ ढिलो पनि हुन्थ्यो, ढिलो आयो तिमीहरूको घाटा भयो भनेर सरले भन्नु पनि हुन्थ्यो। अनि हामी सबै सब्जेक्ट त्यतिखेर सरले हामीलाई एकदम क्लियरसँग छर्लङ्गसँग बताइदिनु हुन्थ्यो। त्यतिखेर पढेको मेरो अलिकति अनुभव उहाँसँग छ।
हस्, धन्यवाद प्रभाजीलाई। अघि सर, माधव सर, हजुरले भन्नुभएको यो स्विडेनबाट भनेको को भन्नुभयो अरे सर?
डाक्टर सिचेन्द्र विष्ट, कीर्तिनिधि विष्टका भाइ, कीर्तिनिधि विष्टका भाइ,
ए ए हजुर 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 हजुर। अनि यहाँ मैले
सम्माननीय प्रधानमन्त्री कीर्तिनिधि विष्टका भाइ।
हजुर सरले विद्यालयमा पढाउनु भएको यो शिरीष भट्ट उहाँहरूसँग पनि मेरो सम्पर्क भएको थियो, तर सम्भवतः उहाँ त यहाँ अहिले हुनुहुन्न, सायद यो समयको टाइम जोनको हिसाबले अलिकति फरक परेको छ।
उहाँलाई शिरीष भट्ट।
अब त्यो कारण विद्यालयको शिक्षाबाट म अलिकति कलेजतिर आउँछु र अब यहाँ हाम्रो आइएससीमा सरले पढाउनु भएको हुन्छ। कृपया आफूलाई यहाँ हजुरको उपस्थिति जनाएर छोटो परिचय दिनुहुन म अनुरोध गर्छु। पछि सरसँगका कुराहरू हामी फेरि गर्नेछौँ। अहिले चाहिँ म छोटो परिचयको लागि अनुरोध गर्छु, कृपया भिडियो र माइक्रोफोन अन गरेर परिचय दिनुहोला। कलेजमा माधव सरसँग शिक्षा लिनुभएका साथी।
नमस्कार, म तुलसी गौतम।
ए हजुर, तुलसी गौतम नमस्कार।
माधव सर नमस्कार। हजुर
तुलसी गौतम भने सचिव।
हजुर हजुर।
ल ल ल, स्वागत छ।
अनि म चाहिँ सरको विद्यार्थी, आइएससी पढ्दाखेरि हात्तीसार क्याम्पसमा
हजुर,
पहिलो सेमेस्टरमा पढेका थिएँ, आइएससीको पहिलो सेमेस्टरमा। अब म अहिले चाहिँ कर्मचारी सञ्चय कोषको प्रशासक छु र हिमालयन ब्याङ्कको अध्यक्ष छु। अहिले त म चाहिँ अब सरसँग चाहिँ बिचबिचमा म योजना आयोगमा हुँदादेखि लिएर पटक पटक बिचबिचमा भेट पनि भइरहेको। अब आज यो अघि मात्रै थाहा पाउँदाखेरि अत्यन्त खुसी लागेर अनि म जोइन गरेर साथमा सहभागी भएको छु।
हस् हस्, तुलसी सरलाई धेरै धेरै धन्यवाद छ।
ल जय होस्।
र त्यसपछि अरू हुनुहुन्छ साथीहरू कलेजमा सरसँग पढ्ने मौका पाउनुभएको, कृपया आफूलाई यहाँ उपस्थित गराएर उपस्थित हुनुभएको छ, यहाँले फोटो देखाएर कृपया परिचय दिनुहोला।
Hello Madhav sir,
sir Govind Luite, हजुर।
हजुर हजुर हजुर, नमस्कार।
Madhav sir,
को बोल्नुभयो?
म सर कृष्ण नेउपाने सर, मेरो नाम चाहिँ।
ए ओ सर नमस्कार। नमस्कार।
सर म देखेँ
मुखमा होइन, त्यो होइन, आधा देखिनु भयो।
सर। सर यो चाहिँ के पऱ्यो मेरो, यो चाहिँ माने देश लकडाउन हुँदाखेरि चाहिँ मेरो दारी चाहिँ लकअप छ सर, त्यस कारण म सरले
ए
अब पुरै देखेँ।
अहिले म लकअप गरेँ सर मेरो दारी।
कृष्ण सर चाहिँ हाम्रो त्यो इन्जिनियर, उहाँ चाहिँ केमिकल इन्जिनियरिङ गर्नुभएको, डाक्टर हरिभक्त नेउपानेका भाइ। उहाँ र म हात्तीसार क्याम्पसमा हामीले 12 वर्ष सँगै पढाएको थियौँ। ल सर नमस्कार।
सर नमस्कार सर। हजुर नमस्कार, ए भाउजू नमस्कार नमस्कार। हामी अब धेरै सँगै काम गर्ने सर होइन।
हस्, आदरणीय कृष्ण सरलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
धन्यवाद सर।
र अब म गोविन्द सरलाई अनुरोध गर्छु। गोविन्द सर,
हजुर हजुर सर। सर माधव सर, हजुर नमस्कार माधव सर।
हजुर नमस्कार, को बोल्नुभयो?
गोविन्द सर, म गोविन्द लुइटेल, मेरो नाम गोविन्द लुइटेल हो।
हजुर हजुर, ल हजुर भन्नुहोस्।
हजुरसँग सबभन्दा थोरै, एकदम थोरै क्लास पढेर धेरै सम्झिने मान्छे।
होइन, तपाईँले पनि पढ्नुभयो?
पढेँ सर, दुई तिनवटा क्लास पढेँ हात्ती सरमा।
कहाँ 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 पढ्नुभयो? ए हात्ती सरमै? ए हजुर,
अनि त्यस पछाडि हजुर सर्व भइहाल्नु
ए त्यस बेला हो।
काठमाडौँ।
ए हजुर
हजुर हो, हजुर सर, हजुर हो, हो हजुर।
हस्, गोविन्द सरलाई धेरै धन्यवाद छ।
मैले हजुर सर हुँदा कथा पनि भनिसकेको छु धेरै पटक, दुई दुई तिन पटक भनिसकेँ सरलाई। हजुर।
हजुर हो।
हस्, गोविन्द सरलाई हार्दिक स्वागत छ। र गोविन्द सर हाम्रो अहिले खबर हब अनलाइनको प्रधान सम्पादक पनि हुनुहुन्छ र सरलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो। र अब यसपछि म आफै, मेरो नाम नवराज खतिवडा, म चाहिँ सरले मलाई 100 पूर्णाङ्कको नेपाली पढाउनु भयो र अहिले यहाँहरूलाई सुनाउँदा मलाई एकदम गर्व लाग्छ। सम्भवतः त्यो नेपालीको यो जुन ज्ञान मैले पाएँ त्यो अहिलेसम्म त्यसले मलाई धेरै माथि पुर्याएको छ। र मैले चाहिँ 100 पूर्णाङ्कमा 81 नम्बर ल्याएँ, फिजिक्समा भन्दा पनि बढी नेपालीमा नम्बर ल्याएको थिएँ र आदरणीय माधव सरले मलाई पढाउनु भएको थियो। र यति भनेर म अब अरू कोही साथीहरू कलेजको साथीहरू हुनुहुन्छ भने हाम्रो प्रभा पोखरेलजी पनि, उहाँ तपाईँ पनि कलेजमा पढ्नुभयो प्रभाजी सरसँग? हजुरको माइक्रोफोन अफ छ।
पढाइ जस्तो लाग्छ, किनभने तपाईँ र मेरो ब्याच एउटै हो। त्यो चाहिँ म अलिक कन्फ्युजन भएँ।
हो, एउटै ब्याच हो, नेपाली पक्कै तपाईँले पढ्नु भएको छ। बायोलोजीलाई पनि सायद माधव सरले सम्झिनु होला, बायोलोजीले पनि पढाएको हुनुपर्छ। म चाहिँ फिजिकल ग्रुपमा थिएँ। हस्, यहाँ पनि जोडिनु, हामी अलिकति अगाडि बढौँ, सम्भव कलेजको अरू साथीहरू हुनुहुन्न अहिले। र त्यसपछि अब त्यहाँभन्दा माथि स्नातक तह अथवा स्नातकोत्तर तहमा सरको एउटा सानिध्य प्राप्त गर्नुहुने, सरको गुरुकुलमा एउटा आफूलाई उभ्याउन मौका पाउनुहुने साथीहरू पक्कै हुनुहुन्छ यहाँ। म आज हाम्रो टङ्क आचार्य सर पनि यहाँ हुनुहुन्छ जस्तो लागेको छ। टङ्क सर हजुर यहाँ हुनुहुन्छ? टङ्क आचार्य सर, उहाँको केही प्राविधिक पऱ्यो होला, उहाँ पनि जोडिनु भएको छ। र अब अरू साथीहरूलाई म कृपया आफ्नो परिचय दिनको हुनको लागि अनुरोध गर्छु। पहिला हामी स्नातक स्नातकोत्तर सकौँ, त्यस पछाडि हामी विद्यावारिधिमा जाउँला। कृपया आफूलाई यहाँले नाम बताइदिनु होला, माइक्रोफोनलाई यहाँले अनम्युट गरिदिनु होला, अनि त्यसपछि सुनिन्छ। ठिक छ। अब यहाँ मैले सुनिनँ कसैको पनि आवाज, फेरि हामी गरौँला। अब त्यसपछि म विद्यावारिधि सबभन्दा पहिला सरसँग विद्यावारिधि गर्नुभएको यहाँले आफै सम्झिनु पर्यो, कहिले गर्नुभएको, कहाँबाट गर्नुभयो, कुन विषयमा गर्नुभयो, एकदम छोटोमा आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्छु। कोही पनि साथीहरूले यो मञ्चलाई उपयोग गर्न सक्नुहुन्छ। कृपया आफ्नो परिचय राखिदिनु होला। सबैभन्दा पहिला यहाँले सम्भवतः सम्झना होला यो विद्यावारिधि गर्नुभएको सरसँग, कृपया आफ्नो परिचय राखिदिनु होला।
पहिला
सरले नै साल भनिदिनु पर्यो। माधव सर कति सालतिर हो हजुरले पहिला विद्यावारिधि गर्नुभयो?
मेरो यहाँ भेला भएकामा सबैभन्दा जेठा चाहिँ डाक्टर खगेन शर्मा हुनुपर्ने। यहाँ भेला भएका
डाक्टर खगेन शर्मा सर, हजुरकै पालि आयो ल। हजुर सबैभन्दा पहिला त्यो खगेन सर, खगेन शर्मा सर,
मेरो पिएचडीको साइलो चेलो।
हजुर खगेन सर सुन्दै हुनुहुन्छ?
खै देखिनु भएन त।
केही समस्या पऱ्यो होला। त्यसपछि कृपया अहिले फेरि जोडिनुहुन्छ खगेन सर। यो खगेन सरको होइन, हजुरको माइक्रोफोन अफ छ। खगेन सर हजुरको माइक्रोफोन अफ छ, हजुरले अनम्युट गरिदिनु होला। हजुरको माइक्रोफोन अनम्युट गरिदिनु होला।
हजुर, मेरो पिक्चर।
आइरहेको छ। ए।
हजुर, अहिले आयो मेरो आवाज?
अहिले सुनिया छ हजुर?
अब आयो, अहिले आयो।
ए ल ल ल, मैले सरको निर्देशनमा मास्टर मित्रसेन थापाको जीवनी व्यक्तित्व एमए को थेसिस लेखेँ अनि फेरि सरकै प्रेरणा र सल्लाहमा अरू मेरो इच्छामा मास्टर मित्रसेन थापाको गीतको विश्लेषण थेसिस लेखेँ। 2003मा मैले एवार्ड पाएको। त्यस पछाडि सरसँग न्यानो सम्पर्क अहिलेसम्म छँदैछ। म बराबर सरको सम्पर्कमै छु। म अति नै गौरवान्वित छु। मलाई यता हुँदै अब अरूसँग भेट हुँदाखेरि कोसँग पिएचडी गरेको भन्दाखेरि माधव पोखरेल सरसँग भन्दाखेरि शिरदेखि पुच्छरसम्म हेर्छन् एकपल्ट, ए भनेर, अनि फेरि फेरि नमस्कार गरौँला चाहिँ गर्छन्। त्यस्तो अरू कुरा पछि जोडौँला।
हुन्छ, हस् हस् खगेन सर, धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
अब त्यसपछि यो 2003 को कुरा आयो। अब 3 पछि 4, 5, 6 कोही मा गर्नुभएको साथीहरू छ भने अथवा 10 भन्दा अगाडि 2010 भन्दा अगाडि गर्नुभएको कोही हुनुहुन्छ भने कृपया आफ्नो परिचय दिनुहोला। कृपया माइक्रोफोन चाहिँ यहाँले बोल्न लाग्नु भएको हो भने अनम्युट गरिदिनु होला, त्यसो भएपछि सुनिन्छ। मैले कसैको पनि आवाज सुनिनँ। त्यसो भएपछि अब 15सम्म 11, 12, 11, 12 अथवा 13, 14 कोही साथीहरू हुनुहुन्छ गर्नुभएको भने मैले यसलाई चाहिँ यो सजिलोको लागि गरिरहेको छु, कृपया आफ्नो परिचय दिनुहोला।
हजुर, म मतीप्रसाद ढकाल। म 2067 सालमा माधव गुरुकै।
हस्, त्यसो भएपछि म अब यहाँ तस्बिर मैले देखिरहेको छु, यहाँलाई त्यताबाट म सुरु गरौँ। हाम्रो आदरणीय नारायणी भट्ट हुनुहुन्छ, हजुरले आफ्नो परिचय दिनुहोला, माइक्रोफोन अनम्युट गर्नुहोला प्लिज।
सबैलाई नमस्कार। म कैलालीबाट नारायणी भट्ट। अनि माधव गुरुको म चाहिँ अब 2016 पछाडि नै भनौँ पिएचडी गरिरहेको हो। अब अहिले के अरे भाइबा भएको छैन। गुरुसँग चाहिँ जोडिएको 7-8 वर्षभन्दा बढी नै भयो। अब बसाइका भए पनि गुरुसँग चाहिँ एकदमै म आत्मीय भएर चाहिँ अब गुरुको सरसल्लाह, सुझाव, सहयोग म सधैँ पाइरहन्छु, भाषाका सम्बन्धमा अरू सम्बन्धमा पनि।
हस्, हजुरलाई धन्यवाद छ। अब एउटा अध्याय एउटा,
नारायणी भट्ट चाहिँ हाम्रो आनन्ददेव भट्टकी भतिजी, आनन्ददेव भट्ट
हजुर गुरु र गुरु
हजुर,
सरकी भतिजी। नमस्कार।
हस्
मलाई पनि प्रणाम गुरुआमा।
हस्, नारायणी म्यामलाई हजुरलाई स्वागत छ र यसैलाई एउटा अध्याय बनाइदिनु होला विद्यावारिधिको, हामी सबैले सहयोग गर्नेछौँ, यो मञ्चलाई बनाइदिनु होला एउटा।
हस्।
हस्, धन्यवाद छ। अब हाम्रो यहाँ डाक्टर हर्कबहादुर सर हुनुहुन्छ सुर्खेतबाट। हर्क सर, हजुरले आफ्नो परिचय दिनु होला माइक्रोफोन अनम्युट गरेर। देब्रेपट्टिको बटन छ, देब्रेपट्टि तलपट्टिको रिबनमा देब्रे। अब भयो, अब भयो। हर्क सर।
नमस्कार, म हर्कबहादुर साई। म्याडमलाई नमस्कार है म्याडम, नमस्कार। 2070 सालमा विद्यावारिधि गरेको सरको निर्देशनमा र सरसँग मेरो साथ सङ्गत भनेको 2062तिर म चाहिँ सरको सुरुको सम्पर्कमा गएको र 62 पछि अनि कन्टिन्यू 65बाट मैले 70मा चाहिँ अछामी भाषाको अध्ययनमा विद्यावारिधि सम्पन्न गरेको। सरसँगका धेरै रमाइला क्षणहरू पनि छन्। सरसँग चाहिँ त्यो सुदूरपश्चिम भ्रमणको सिलसिलामा हामी चाहिँ सुदूरपश्चिमको अछाम जिल्ला, डोटी, डडेलधुरातिर चाहिँ सँगै सरसँग पनि घुमेको हामी सुरेन सापकोटा लगायत हामीहरू घुमेका थियौँ।
हजुर सर, हजुरको आइडी के हो?
मेरो
तपाईँको होइन,
भएको छैन?
तपाईँको होइन,
ए
तपाईँको
अब यति नै हो खास। अब म पछि सरसँग चाहिँ कुरा गरौँ होइन सर?
मिटिङ।
डाक्टर साहब धन्यवाद छ। यहाँ हाम्रो डाक्टर वीरेन्द्र पुडासैनी उहाँ गोर्खाबाट हुनुहुन्छ र उहाँ पनि जोडिन खोजिरहनु भएको छ, तर उहाँकोमा पत्ती आजको कारणले गर्दा म उहाँलाई फोनबाटै जोड्ने छु एकछिन पछाडि।
ए गोर्खा।
अब यहाँ यो एउटा भुइँचालो आउन सक्छ, अघि मैले भनेको छु, र त्यो आयो भने कृपया यहाँहरूले फेरि जोडिनु होला, त्यही अघिकै लिङ्क दबाइदिनु होला। त्यसो भएपछि फेरि यो मञ्चमा आइ नियम छ र त्यो नियम लागू हुन सक्छ कुनै पनि बेला। मैले यहाँहरूलाई अनुरोध गरेँ। अब त्यस पछाडि अरू हाम्रो शोभा ढुङ्गाना हुनुहुन्छ यहाँ, हजुरले पनि आफ्नो परिचय राखिदिनु होला प्लिज। हजुरले माइक्रोफोन अनम्युट गरेर परिचय राख्नु होला। शोभा ढुङ्गाना देब्रेपट्टिको बटन थिचिदिनु होला, त्यसो भएपछि त्यो अन हुन्छ।
नमस्कार।
यो जोइन हुन अडियो।
हस् शोभा म्याम,
नमस्कार, म सोम निरौला इलामबाट।
हस् सोम सर हजुरलाई म हार्दिक स्वागत गर्छु। यहाँ हाम्रो शोभा ढुङ्गाना म्याडमले बोल्दै हुनुहुन्छ। शोभा म्याम हजुरको परिचय।
हजुर सर, म शोभा ढुङ्गाना सर आयो।
हजुर अब आयो, अब आयो।
ल आयो आयो, सबै आयो, रूप पनि आयो, आवाज पनि
हजुर, पाटन क्याम्पसमा पढाउँछु र मैले चाहिँ
हजुर अहिले के बताइदिनु होला।
अहिले चाहिँ नि म माधव सरसँग पिएचडी गर्दैछु र म चाहिँ माधव सरसँग साह्रै पहिलादेखि नै माधव सरको बारेमा मैले धेरै पढ्न त मास्टर्समा धेरै दिन पाइनँ, मैले 2-4 दिन मात्र पढेँ किनभने मैले मास्टर्स प्राइभेट गरेको हुँ।
हजुर हजुर
2-4 दिन क्लास लिन गएको थिएँ, त्यसबाट पनि म धेरै प्रभावित भएको उहाँसँग शाकुन्तल नाटक पढेको थिएँ मैले। त्यस पछाडि उहाँको बारेमा मैले आफ्नै घरबाट पनि धेरै राम्रो कुराहरू सुनेको थिएँ।
महाकाव्य।
त्यसले गर्दा मलाई चाहिँ उहाँसँग पिएचडी गर्न साह्रै इच्छा थियो। पछि म उहाँसँग पिएचडी गर्ने मौका पनि पाएँ। मेरो बालकृष्णको नाट्यशास्त्रीय अध्ययन भन्ने विषयमा मैले गरेको हो, लगभग सकिन आँट्यो, अब अन्तिम अन्तिममा पुगेको छ। र उहाँबाट मैले के पाएँ भने धेरै कुराहरू पाएँ। उहाँ यति सक्रिय अध्येता, असाध्यै अध्ययनशील र चाहिँ उहाँको त्यो उमेरमा त्यहाँ उहाँको जुन सक्रियपन देखेर म चाहिँ असाध्यै प्रभावित भएँ। र उहाँले मलाई पिएचडीको गाइड यति राम्रोसँग गर्नुभयो कि यो किताब पढ्नुहोस्, यो किताब पढ्नुहोस्, यो अध्ययन गर्नुहोस्, यसरी नेटमा खोज्नुहोस्, यस्तो गर्नुहोस्, यसरी चाहिँ सिकाउनु भयो कि त्यो उहाँले धेरै अध्ययन गर्नुभएको रहेछ र मैले साह्रै राम्रो असल मार्गदर्शक व्यक्तित्व चाहिँ नि पिएचडीको लागि पाएँ भन्ने मलाई लागेको छ र म उहाँबाट असाध्यै सन्तुष्ट भएँ।
हुन्छ। हस् सरसँगको हस् शोभा म्याम हजुर सरसँगको कुरालाई अहिले पछि हामी फेरि राख्नेछौँ।
उहाँ असाध्यै राम्रो व्यक्तित्व हुनुहुँदो रहेछ।
अहिले हामी पहिला एकचोटि परिचय दिइहालौँ, त्यसपछि अरू हामी फेरि राख्नेछौँ।
हजुर।
अब हाम्रो यहाँ ढुन्डी पहाडी सर हुनुहुन्छ। ढुन्डी सरले आफ्नो परिचय दिनुहुन्छ।
नमस्कार, म पाटन कलेजमा प्राध्यापन गर्छु। मैले माधव सरको विद्यार्थी हुने मौका पाएको थिएँ। स्नातकोत्तर कक्षामा भाषा विज्ञान पढ्ने मौका पाएँ। म उहाँको बन्धु पनि हो। अनि समस्या पऱ्यो कि खुर्र बन्धुको घरमा गएर म चाहिँ सोध्ने सिक्ने अवसर पाइरहेको छु। आज यो कार्यक्रम सुनेर बडो उत्सुक भएर चाहिँ केही सिकिएला भनेर यहाँ सहभागी भएको छु। धन्यवाद।
हस् हजुर हार्दिक स्वागत छ। अब हाम्रो सीता रिजालजी हुनुहुन्छ, छोटो परिचय दिनु होला सीताजी।
नमस्कार सबैजनामा, म सीता रिजाल, स्नातकोत्तर सकाएर म बसिरहेको अवस्था अहिले। यति नै सर।
हजुर बसे पनि एकदमै सृजनात्मक काम गर्नुहुन्छ। अब यसको पनि हजुरले भिडियो बनाइदिनुहुन्छ, त्यो हामीलाई थाहा छ र हजुरलाई चाहिँ हार्दिक स्वागत गरेँ मैले। अब म त्यस पछाडि को बाँकी हुनुहुन्छ, बासु गौतम सर हुनुहुन्छ यहाँ। बासु गौतम होइन, यहाँ मैले देखिरहेको छु हजुरको फोटो देखिएको छैन। बासु गौतम हुनुहुन्छ, सोमनाथ निरौला हुनुहुन्छ। यहाँले कृपया आफ्नो परिचय दिनुहोला माइक्रोफोन अन गरेर।
नमस्कार।
म बासु गौतम ओखलढुङ्गाबाट। सुन्दै हुनुहुन्छ मलाई?
अलिकति हजुरले बताइदिनु पर्यो सरसँग कुन बेलामा विद्यावारिधिमा हो कि हजुरको केमा यो सरको चाहिँ सानिध्यता पाउनुभयो, यो गुरुकुलको हजुरले चाहिँ नि यो माया पाउनुभयो, त्यो अलिकति बताइदिनु होला सर छोटोमा।
मैले सरसँग खासै पढ्ने मौका पाइनँ सर।
हस्, अब अर्को हाम्रो सोम निरुला सर हुनुहुन्छ। हस् वीरेन्द्र सर, ल मैले हजुरलाई जोडेँ। यहाँ मैले सोम सरलाई एकैछिन रोकेँ। फोनबाट हाम्रो आदरणीय डाक्टर वीरेन्द्र पुडासैनी सर गोर्खाबाट हुनुहुन्छ। सरको आज अलिकति यो अहिले मैले बोलेको कुरा यहाँ सबै साथीहरूले सुनेको छ। यहाँ माधव सर लगायत सरको गुरुकुलका धेरैजना विद्यार्थीहरू हामी जोडिएका छौँ र सर हजुरले चाहिँ केही कुरा राखिदिनु होला, फोनबाट केही कुरा राखिदिनु होला। वीरेन्द्र सर।
गुरु उहाँलाई समस्त यहाँ रहनु यो ग्रुपमा जोडिनु भएका सम्पूर्ण सरहरूलाई मेरो हृदयदेखि नै नमस्कार, धेरै धेरै नमस्कार। र नयाँ वर्ष 2000 मङ्गलमय शुभकामना।
आवाज के भयो?
हजुर वीरेन्द्र सर ठिक छ, हजुर एकैछिन जोडिनु होला। हजुरलाई म फोनबाट यहाँ जोड्छु, अरू साथीहरूले परिचय दिँदै हुनुहुन्छ, केही कुरा हजुरले सुन्ने मौका पाउनुहुन्छ, हजुर फोनबाटै जोडिरहनु होला है सर, वीरेन्द्र सर।
हस्।
हस्, अब यहाँ अर्को साथी हाम्रो सोमनाथ निरौला सर हुनुहुन्छ। सोम सर हजुरको हामीले आवाज सुन्नु पर्यो, कृपया हजुरको परिचय दिनु होला।
नवराज सर फेरि जोड्नु पर्यो। अब यो गयो 40 मिनटभन्दा हुँदो रहेछ।
हजुर
माधव
सुनिएको छैन,
हजुर सुन्दैछु। हजुर नमस्कार, सुन्दैछु।
सुन्दै हुनुहुन्छ?
नमस्कार, सुन्दैछु म।
सोमनाथ निरौला सर, हजुर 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 हजुर, हजुरको परिचय राखिदिनु होला कृपया।
हजुर हजुर, म सोम निरौला इलामबाट।
हजुर, अनि यो हजुरले माधव सरसँग कसरी यो गुरुकुलसँग कसरी जोडिनु भयो केही राखिदिनु होला।
हजुर, म चाहिँ विज्ञानको विद्यार्थी हो खास गरी। अब सरका चाहिँ सबै साहित्यिक उयोहरू पढेको छु, निबन्धहरू होइन, पत्र पत्रिकामा, अनलाइनमा। अहिले चाहिँ गुरुहरूले बेला बेला सुझावहरू पनि दिनुहुन्छ हामी यसो बेला के के लेख्दाखेरि कविताहरू। सरबाट धेरै कुरा सिकिरहेको छु मैले, केही सिकिन्छ यहाँ भनेर।
हजुर हस्, हजुरलाई मैले हार्दिक स्वागत गरेँ। अब अरू कोही हुनुहुन्छ साथी भने अब हामी अरू बाँकी कार्यक्रमतिर अगाडि बढ्छौँ। कोही हुनुहुन्छ भने आफ्नो मैले फेरि हजुर
सबैलाई नमस्कार। डाक्टर साहब, नवराज डाक्टर साहब, सबैलाई नमस्कार।
हजुर नमस्कार देवी सर।
म देवी प्रसाद शर्मा। म वास्तवमा डाक्टर माधव सरसँग म कहीँ पनि पढ्न त पढेको होइन, किनभने सरको भूगोल पूर्वतिर रहेछ, मेरो भूगोल पश्चिमतिर हो। त्यसले गर्दाखेरि हामी भूगोलले फरक पर्यौँ। त्यसले गर्दा म सरसँग नपढे पनि मैले यो वार्तालाप, यो जुम मिटिङको संयोजक डाक्टर नवराज खतिवडा सर मार्फत माधव सर।
उहाँको अडियो अलिकति बिग्रेको, यो अलिकति बिग्रेको छ, अहिले फेरि म हजुरलाई जोड्ने छु। र यहाँ चाहिँ आज मैले यो लेखात्मा नभए पनि यो शिष्यको शिष्य, माधव सरको शिष्य म भएँ। अब मेरो शिष्यलाई अथवा माधव सर हजुरले हजुरको शिष्यलाई बोलाउन पाउने व्यवस्था भएको हुनाले यो कतिपय ठाउँमा पाहुनाको पाहुनालाई चाहिँ नि स्वीकार्यको शिष्यलाई पनि आज हामीले निमन्त्रणा दिएका छौँ। हजुर जोडिनु भएको छ र एकदम रमाइलो। र अब म कार्यक्रमलाई अगाडि बढाउँछु। कोही साथीहरू बाँकी हुनुभयो भने अहिले पछि फेरि जोडिनु हुनेछ। म हाम्रो आदरणीय डाक्टर मत ढकाल सरलाई आफ्नो परिचयसहित हजुरले यो पुस्तक को समीक्षा पनि गरिसक्नु भएको छ हाम्रो माधव सरको 3वटा पुस्तकको, र यो समीक्षा यो तिनवटा मध्ये एउटा समीक्षालाई लगभग 10 मिनट समयमा यो आफ्नो परिचयसहित यो आफ्नो कुरा राखिदिनु हुनको लागि म डाक्टर मत ढकाल सरलाई हार्दिक अनुरोध गर्छु। म क्षमा प्रार्थी छु, मैले हजुरको नाम यो ढकाललाई मैले पौडेल बनाइदिएँ, सायद ससुरालीको थर होला यो पौडेल, त्यही भएर मैले त्यो ससुरालीतिर लग्दै त्यो होइन रहेछ भने पनि म क्षमा पाऊँ। र अबको म हजुरलाई हस्तान्तरण गर्छु। डाक्टर मती प्रसाद ढकाल सर।
हजुर सबैलाई हार्दिक नमस्कार। सबैभन्दा गुरु गुरुआमाप्रति हार्दिक नमन गर्दछु। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरु गुरुआमाप्रति हार्दिक नमन व्यक्त गर्दछु। दुईटा वंश हुन्छन्, विद्या वंश र जन्मवंश। म जन्मवंशमा नभए पनि विद्या वंशमा उहाँको चेलो हुँ। शिष्य प्रशिष्यहरू धेरै जन्मदै गएका छन्, त्यो मध्येमा म उहाँको प्रशिष्य शिष्यको एउटा हाँगामा म छु। र उहाँसँग मैले नेपाली एमएमा पनि मैले पढेँ र पिएचडी गर्दाखेरि उहाँलाई मैले विशेषज्ञको रूपमा राखेर पिएचडी गर्न सकेँ। र उहाँका मैले तिनवटा निबन्ध पढिसकेको थिएँ। त्यो निबन्ध नपढेको भए मैले सायद उहाँ गुरुलाई मैले चिन्ने थिइनँ र उहाँबाट मैले निबन्ध पढेर उहाँलाई यस्तो व्यक्ति पाएपछि मैले पिएचडी गर्न सक्छु भनेर मैले त्यो निबन्ध मार्फतै गुरुको सम्पूर्ण जीवनी, व्यक्तित्व, कृतित्व हरेक चाहिँ निर्णयपन एउटा हौसला दिने त्यो देखेर मैले उहाँलाई विशेषज्ञ राखेर अगाडि बढेँ। र अहिले पनि म उहाँसँग बारम्बार चाहिँ यो शिष्यत्व ग्रहण गरिरहेको छु। र मैले अस्ति भर्खरै यो तिनवटा निबन्ध सङ्ग्रह उहाँका निक्लिसकेका छन्, त्यो मध्येमा चाहिँ तिनवटा अब निक्लन बाँकी छन्। त्यसको लागि पनि मैले शुभकामना व्यक्त गर्दछु, छिटै निस्किदिउन् भनेर। त्यसमध्येमा मैले अन्तिम निबन्ध जुन गार्गीको गाँठो छ, यो गार्गीको गाँठो भन्ने निबन्ध, यो गार्गीको गाँठो निबन्ध अन्तर्गतको मैले एउटा निबन्ध सबै अत्यन्त प्रेरणादायी छन्। त्यो मध्येमा पनि मैले ज्ञानको अहङ्कार भन्ने निबन्धबाट केही यहाँ चाहिँ प्रस्तुतिहरू, केही उद्धरणहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु, जसले गर्दा हाम्रा।